नमस्कार साथीहरू, आउँदै गरेको असैको इक्जामलाई लक्षित गरेर तयार पारिएको नमुना प्रश्नपत्र सेट 36 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईँले असैको तयारी गरिरहनु भएको छ र फर्स्ट पेपरको राम्रो प्र्याक्टिस गर्न चाहनुहुन्छ, तयारी गर्न चाहनुहुन्छ भने स्क्रिनमा देखाएको भाइबर नम्बरमा तपाईँले हामीलाई भाइबर मेसेज गर्न सक्नुहुन्छ। साथीहरू, सेटहरू डेली इक्जामसम्म अब इक्जाम लक्षित गरेर पुराना प्रश्नहरू, अगाडि सोधिएका प्रश्नहरू, सम्भावित प्रश्नहरूलाई चाहिँ हामीले समावेश गरेर सेटहरू तयार गर्छौँ र यहाँहरूलाई उपलब्ध गराउँछौँ। हाम्रो धेरैभन्दा धेरै क्वेसनहरू फँसिरहेको छ। यहाँहरूले अस्तिको इन्सपेक्टरकोमा पनि तपाईँले विचार गर्न सक्नुहुन्छ। लगभग 30-32वटा क्वेसनहरू चाहिँ नर्मल्ली फँसेको छ। मोडेल चाहिँ आइक्यूको सबै फँसेको छ। तपाईँले त्यो कुरा चाहिँ आफै चेक गर्न सक्नुहुन्छ। भिडियोहरूमा क्वेसनहरू अभाइलेबल छँदैछ है त साथीहरू। हेर्छौँ क्वेसन नम्बर 1 मा रहेको छ, नेपालमा हरेक वर्ष ढाकाटोपी दिवस कहिले मनाइन्छ भनेको छ। जनवरी 1, मे 1, वैशाख 1, जुन 1 भनेर भन्यो। यसको राइट एन्सर अप्सन ए जनवरी 1 मा मनाउने गरिन्छ साथीहरू। समसामयिक टाइपको हो र यहाँ चाहिँ हामीले इन्सपेक्टरलाई सोधेका पुराना प्रश्नहरू लगायतका ओल्ड क्वेसनहरूलाई नै पहिलो प्राथमिकता दिन्छौँ र लोकसेवाले क्वेसनहरू चाहिँ प्रायः रिभाइज गरिरहेको हुन्छ हैन। दुईमा हेर्छौँ, तोरणला पर्व मनाउने जाति तलका मध्ये कुन हो भनेको छ। मेचे, कोचे, थकाली, चेपाङ भन्यो। यसको right answer option C Thakali. Gautam बुद्धले पहिलो उपदेश कहाँ दिएका थिए? सारनाथ, कुशीनगर, गन्धकुटी, लुम्बिनी। यसको right answer option A Sarnath. Raja Jayasthiti Malla कुन वंशका थिए? ठकुरी वंश, सूर्यवंशी, कर्णाट वंशी वा हाङ वंशी भन्यो। यसको राइट एन्सर के हो त भन्दा अप्सन ए हो त, ठकुरी वंशी नि होइनन्, कर्णाट वंशी हुन् हैन। अप्सन सी यसको राइट एन्सर। नारायणहिटी दरबार सङ्ग्रहालय सर्वसाधारणका लागि कहिलेबाट खुल्ला गरिएको हो भनेर भनेको छ। 2065 11 महिना 16 गते, अप्सन सी। रातो मच्छिन्द्रनाथको भोटे जात्रा हेर्ने पहिलो लिच्छवी राजा कुन? मानदेव, अंशुवर्मा, बरदेव, नरेन्द्रदेव। यसको right answer Bardev, option C. नेपालमा खड्ग निशान अड्डाको स्थापना कसले गरेका थिए? जङ्गबहादुर राणा, वीर शमशेर, जुद्ध शमशेर, चन्द्र शमशेर भन्यो। यसको राइट एन्सर चाहिँ अप्सन सी चन्द्र शमशेर। चुरे पहाडको अधिकतम उचाइ कति रहेको छ? 1872 मिटर, 1836 मिटर, 1883 मिटर वा 1683 रहेछ, 1638 मिटर भन्यो। यसको राइट एन्सर चाहिँ अप्सन ए 1872 मिटर हैन। कुन नदीको पौराणिक नाम हेमगङ्गा हो? त्रिशुली, लिखु, तमोर, कर्णाली। यसको right answer option A Likhu. तलका मध्ये चीनसँग सिमाना नजोडिएको जिल्ला कुन हो? सिन्धुपाल्चोक, दोलखा, पर्वत, बझाङ। यसको राइट एन्सर अप्सन सी पर्वत। नेपालको पूर्व सीमादेखि पश्चिमी सिमानासम्मको लम्बाइ कति रहेको छ भनेको छ। यो चाहिँ पूर्व पश्चिम लम्बाइको कुरा गरेको छ, 885 मिटर, अप्सन ए। बहुआयामिक गरिबी सूचकाङ्क सम्बन्धी सन् 2021 मा प्रकाशित प्रतिवेदन अनुसार कोशी प्रदेशको बहुआयामिक गरिबी कति प्रतिशत रहेको छ? यो अलिक पुरानो डेटा भयो हैन। अप्सन सी 1500, सरी अप्सन सी 15.9 है त। यो चाहिँ कोशीमा सोधिएको क्वेसन भएको हुनाले हो साथीहरू, त्यसलाई त्यसरी बुझ्नुहोला। माइपोखरीलाई कहिले रामसार क्षेत्रमा सूचीकृत गरिएको हो भनेको छ। विक्रम सम्वत 2065 कार्तिकमा, अप्सन ए। विक्रम सम्वत 2077 सालको मदन पुरस्कार कसलाई प्रदान गरिएको थियो? 77-78 देखि लिएर हैन, यी चाहिँ सोध्न सक्छ, अहिलेको पनि ख्याल गर्नु पर्यो। यसको राइट एन्सर भागीराज इङ्नम है त, अप्सन ए। नेपालमा विद्युतीय महसुल निर्धारण गर्ने निकाय तलका मध्ये कुन हो भनेको छ। नेपाल विद्युत प्राधिकरण, विद्युत विकास विभाग, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय हैन, विद्युत नियमन आयोग भन्छ। यसको राइट एन्सर अप्सन डी विद्युत नियमन आयोग। नेपालको पहिलो वाइफाई निशुल्क भएको जिल्ला कुन हो भनेको छ। यो चाहिँ म्याग्दी, अप्सन सी। अमेरिकी कङ्ग्रेसद्वारा मिलेनियम च्यालेन्ज कर्पोरेसन कहिले स्थापना गरिएको हो भनेको छ। स्थापना नै यसको अमेरिकामा कहिले भएको हो भनेर सोधेको छ। यो चाहिँ सन् 2021 अप्रिल 1 मा। संयुक्त राष्ट्रसङ्घको महासभाको यो होइन, त्यही त कसरी यो सम्भव हुन्छ र हैन। 2004 मा, सन् 2004 मा भयो त। बिमस्टेकको 17औं मन्त्रीस्तरीय बैठक कहिले सम्पन्न भएको हो भनेको छ। सन् 2021 अप्रिल 1 मा, अप्सन सी यसको चाहिँ राइट एन्सर हो है त। संयुक्त राष्ट्रसङ्घको महासभाको सहायक महासचिव पदमा कार्य गर्ने पहिलो नेपाली को हुन् भनेर भनेको छ। कुलचन्द्र गौतम, अप्सन सी। अन्तर्राष्ट्रिय न्यायालयमा जम्मा कतिवटा न्यायाधीश रहन्छन् भनेको छ। 15 जना, 14 जना, 10 जना, 11 जना। यसको राइट एन्सर के हो तपाईँले कमेन्ट गर्नुहोला है। एउटा क्वेसन यहाँहरूलाई 20 नम्बरको। नगर प्रहरी नेपालको संविधानको कुन अनुसूचीमा उल्लेख गरिएको छ? यो अस्ति असैलाई सोधेको र यहाँभन्दा पहिला पनि मैले यो क्वेसन राखिदिएको थिएँ होइन। नगर प्रहरी सम्बन्धी कसको अधिकार सूचीमा पर्छ, कहाँ व्यवस्था गरिएको छ होइन। अप्सन सी यसको राइट एन्सर हो कि डी? डी है त। यी कुराहरू ख्याल गर्नु पर्यो है त साथीहरू। नेपालको कुन मौलिक हकमा असमर्थ पक्षलाई कानुन बमोजिम निशुल्क कानुनी सहायता पाउने हक हुनेछ भन्ने उल्लेख गरिएको छ। अब यो न्याय सम्बन्धी हकबाट एउटा क्वेसन फिक्स सोध्छ भनेको सोध्न पनि सोधेको छ, यो क्वेसन सोधेको थियो है अस्ति इन्सपेक्टरलाई। यो न्याय सम्बन्धी हक, न्याय सम्बन्धी हकबाट सोध्छ नै क्वेसन, किनकि यो रिलेटेड हुन्छ कि जेल होइन, यो जेल जाने, अदालत जाने, यो कुराहरू छन् जुन के हो त भन्दा यो पुलिसतिर यो रिलेटेड कुरा हो नि त, त्यो उनीहरूले सोध्छ। अनि यो क्वेसन त दुई तिनचोटि राखिदिएको थिएँ, योभन्दा पहिला पनि सोधेको ओल्ड क्वेसन भनेर पनि राखिदिएको थिएँ, फेरि पनि सोध्यो होइन। तलको ट्राफिक चिन्हले के जनाउँछ भनेर भनेको छ। ढुङ्गा खस्ने ठाउँ, बाटोमा काम हुँदैछ, खतरा, सुरक्षित ठाउँ भनेर भन्यो। यसको राइट एन्सर के हो त साथीहरू? खतरा भनेर एउटा केजीएफ मुभीको त्यो इक्जाम्पल दिँदै दिँदै पनि मैले भनेको थिएँ, ठ्याक्क सोधेछ होइन। उत्तर एटलान्टिक सङ्गीत सङ्गठन नेटो है, योबाट पनि सोध्न सक्छ है। इन्टरपोल, यो नेटो, यिनीहरू पनि के हुन् त, यी सुरक्षा निकाय टाइपका हुन् कि यिनीहरू, यहाँबाट पनि सोध्छ भनेको हो, सोध्न पनि सोधेको छ है। उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोका सन्दर्भमा दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेर भनेको छ। यो सङ्गठनको स्थापना 4 अप्रिल 1949 भएको हो, यो ठिक छ। यो एक सैनिक सङ्गठन हो, यो पनि ठिक छ। यसको प्रधान कार्यालय बेल्जियमको ब्रसेल्समा रहेको छ, यो पनि त ठिक छ। भनेपछि सबै ठिक छ। यहाँबाट मैले क्वेसन राखिदिएको पनि थिएँ र सोध्छ भनेको सोधेको छ है त। सन् 2024 को ग्रीष्मकालीन पारा ओलम्पिक खेलमा काँस्य पदक प्राप्त गर्ने खेलाडी पलेसा गोवर्धनले कुन विधामा प्राप्त गरेकी हुन्? खेलकुदबाट सोध्छ, यो पनि भनेको खेलकुदबाट त, किनकि यो आर्मी पुलिसतिर चाहिँ यो खेलकुदलाई अलि के गर्छ त भन्दा अलि यो प्राथमिकता दिइन्छ कि। यहाँभन्दा पहिला पनि अब जस्तो करण केसी कुन खेलसँग रिलेटेड छन् भने जस्तै यसरी सोध्छ भनेको हो। यहाँ यिनी चाहिँ तेकान्दोसँग सम्बन्धित हुन् है त, केसँग सम्बन्धित छन् नै त सोधेको हो नि त होइन। यिनी तेकान्दोमा पनि पाएकी हुन् पदक। यी कुराहरू भए है त सेवा सम्बन्धीका। 26मा हेर्छौँ, एडी को 9 भए जस्तै तलका मध्ये कुन मिल्छ भनेको छ है। कुन मिल्छ होला साथीहरू? अप्सन एमा इएफ 36 भनेको छ, बीमा चाहिँ इजी 49 भनेको छ, सीमा चाहिँ डिएफ 25 भनेको छ र डीमा चाहिँ इएफ 64 भनेको छ हो। अब यो चाहिँ कसरी यहाँ रिलेटेड कसरी छ त? एडीमा यो 9 कसरी रिलेटेड छ भने ए र डीको बिचमा के पर्छ? सी पर्छ, पर्छ त पर्दैन। यो चाहिँ बी र डी हुनु पर्थ्यो है, यो मिस्टेक भएको हो। डी डी हुनु पर्थ्यो, बिडी बिचमा सी भयो, सी भनेको सीको प्लेस भ्यालु 3 हो, 3 को के हुनु पर्यो त? स्क्वायर गरेको हो। त्यसै गरेर जस्तो ई र एफ, अब यसलाई नै एन्सर मान्ने हो भने त अरू नै केही होला होइन। जस्तो ई पछि एफ आउँछ, यो भएन, जी अब ई पछि एफ जी यसको 49 हुँदैन, 36 हुनु पर्यो। जस्तो डी पछि ई आउँछ, यसको बिचमा ई छ, ई को प्लेस भ्यालु 5 हो, 5 को स्क्वायर 25 हुन्छ, अप्सन सी मिल्छ। यसरी हेर्दा इएफ 64 यो पनि मिल्दैन है त, यसमा बी हुनुपर्ने, टाइपिङ मिस्टेक भएछ है त, सरी फर that साथीहरू। 27मा हेर्छौँ, सन् 2012 को पात्रो हुबहु कुन पात्रोसँग मिल्छ भनेको छ। सन् 2018 को पात्रोसँग मिल्ला वा सन् 2021 को पात्रोसँग मिल्ला वा सन् 2034 को पात्रोसँग मिल्ला वा सन् 2040 को पात्रोसँग मिल्ला त भनेको छ। सन् 2012मा जस्तो पात्रो छ, जहिले बिदा शनिबार यताउता दसैँ तिहार, अब यो दसैँ तिहार इङ्ग्लिस डेट हो होइन, त्यही पनि के त्यहाँ जस्तो चाडपर्वहरू छन् नि सेम त्यही तरिकासँग कहिलेकोसँग अर्को पात्रो हेर्नु पर्दैन। तपाईँको सन् 2012 को पात्रो छ भने त्यही पात्रोले कुनमा काम गर्ला भनेको हो यहाँ। योमा चाहिँ तपाईँले 28 जोड्ने वा घटाउने है, 28 जोड्ने वा घटाउने हो, 28 जोड्ने वा घटाउने गर्दा चाहिँ कुन आउँछ यहाँको? घटाउने त छैन, जोड्ने छ, 40 आउँछ है। अप्सन डी सन् 2040 को सँग मिल्छ। उपयुक्त विकल्प छानी मेट्रिक्स पुरा गर्नुहोस् भनेर भनेको छ। यहाँ 20 दियो, 10 दियो, 15 दियो। यो कसरी सम्बन्धित छ साथीहरू, यो पत्ता लगाउनु पर्नेछ। यसको राइट एन्सर के होला? 10, 5, 15, 3 भनेर दिएको छ। यो चाहिँ कस्तो हो त भन्दा यो 20बाट यो 10 घटाउनुहोस्, अर्थात् 20 र 10 बिचको डिफ्रेन्ट कति छ, योसँग यो घटाउनै पर्छ भन्ने होइन, यिनी बिचको डिफ्रेन्ट कति छ त भन्दा 20 र 10 10 छ होइन, यिनीहरूको चाहिँ 10 छ। त्यसै गरेर यो 30 र 50 को डिफ्रेन्ट कति छ भन्दा 20 छ। 10 र 10 को डिफ्रेन्ट त कति हुन्छ त? 0 हुन्छ। भनेपछि यसरी यो गएको रहेनछ भन्ने बुझियो, किनकि कुनै लजिक आयो त यहाँ आएन। के होला साथीहरू, तपाईँ कमेन्ट गर्नु त यसको एन्सर। यसको के गराएर रहेछ, यी दुईटा हामीले घटायौँ, यहाँ चाहिँ जोडेको ठहर्यो है। 20मा 10 जोड्दा 30 बनाएको रहेछ, 30लाई आधा गरेको रहेछ, डिभाइडेड 2 गरेर यो 15 निकालेको रहेछ। अब यो 30 र 50 जोड्नुहोस्, 80 हुन्छ, त्यही 80लाई आधा गरेर यहाँ 40 लेखेको रहेछ। 10 र 20, 10 र 10लाई जोड्नु पर्यो, 10 र यो 10लाई 20 हुन्छ, 20लाई आधा गर्दा 10 नै हुन्छ। अप्सन ए यसरी मिल्ने देखियो है त। त्यसपछि 29मा हेर्छौँ, दिएको श्रेणी पुरा गर्नुहोस् भनेर भनेको छ है। यो सोधेकै प्रश्न हो। के दिएको छ त? अब यसमा तपाईँले एफसी ओ कसरी आयो यसरी हेरेर मिल्दैन, कतिपय यसको चाहिँ मिनिङ बनाउनु पर्नेछ। यहाँ के छ, FOOD food, AND and, WATER water, खाना र पानी है, खाना र पानी यसरी राखिदिएको रहेछ, अप्सन ए हुने रहेछ है। एउटा कुकुरको अगाडि दुईवटा कुकुर र एउटा कुकुरको पछाडि पनि दुईवटा कुकुर छन् भने त्यहाँ जम्मा कतिवटा कुकुर छन्, जम्मा कतिवटा छन् भनेको छ भने चाहिँ हामीले सबभन्दा कममा निकाल्नुपर्ने हुन्छ कि यो आइक्यू हो नि त, त्यो बुझ्न पर्यो त्यो कुराहरू। अब यहाँ जस्तो 6वटा कुकुर भए होइन, यो चाहिँ 1 2 3 4 5 6, एउटा कुकुरको अगाडि दुईटाभन्दा बढी हुन्छन्, यो मिल्छ त? मिल्दैन। 5वटा छन्, 1 2 3 4 5वटा छन्। जस्तो यहीबाट हेऱ्यौँ भने हामीले यहाँभन्दा अगाडि धेरै हुन्छ होइन, यहाँभन्दा अरू हुनै भएन। जस्तो हामीले यो बिचको हेऱ्यौँ भने अगाडि पनि दुईवटा पछाडि पनि दुईवटा त आउँछ, तर यसबाट हेर्दा पनि त्यो टाइपको बनाउन सकिन्न। न्यूनतम चाहियो हामीलाई, कमबाटै गराउन सक्नु पऱ्यो। जस्तो तिनवटा भयो भने 1 2 3, योबाट हेऱ्यौँ भने अगाडि दुईवटा हुन्छ, योबाट हेऱ्यौँ भने पछाडि पनि दुईवटा हुन्छ होइन। तर योबाट हेर्दा त छैन भन्ने होइन, किनकि यहाँ न्यूनतम बनाउनु पर्ने हो हामीले है। त्यसपछि यहाँ चारवटा पनि हुँदैन, सबभन्दा कम सानो के छ यो नै छ, अप्सन सी नै हुन्छ। यो पनि सोधेको प्रश्न हो, त्यो हुनाले हामीले ख्याल गर्नु पर्यो। Find two wrong numbers in the series, दुईवटा टर्म चाहिँ यहाँ गलत छन् अरे, त्यही पत्ता लगाउनु पर्नेछ। जस्तो योबाट योमा जाँदा कतिले बढेको छ, 4ले बढ्यो, यहाँबाट कतिले बढ्यो त 9बाट 5ले बढ्यो, त्यसपछि यता जाँदा 6ले बढ्यो। अब यहाँ केले बढ्नुपर्ने हो त 7ले बढ्नुपर्ने हो, 6ले बढ्यो, त्यसो भए यो गलत भयो। यहाँ कति हुनुपर्थ्यो 27 हुनुपर्थ्यो। अब यहाँ 7ले बढ्नु पर्थ्यो हो, 7ले बढेपछि यो 27बाट 35 कतिले बढ्यो 8ले बढ्यो हो, यो ठिक छ। अब यसपछि यहाँ कतिले बढ्नुपर्ने हो 9ले बढ्नु पर्यो, 45मा 1 घटाउँदा 44 हुनुपर्ने हो यहाँ योमा, तर यहाँ 43 छ भनेपछि एउटा 26 गलत भयो, एउटा 43 गलत भयो। Option D. Choose the number which is different from the numbers given below भनेको छ। अब योमा नर्मल्ली हेर्नुभयो भने पनि 7 6 7 8 9लाई नै यताउता मिलाएर लेखेको छ। योमा पनि 6 7 8 9, यहाँ पनि 6 7 8 9, तर यहाँ 5 आइदियो, 9को ठाउँमा 9 हटाइदियो होइन। यो चाहिँ यहाँ 5 छ, अरूमा 5 छैन, अरूमा उनै नम्बरहरू छन्। Choose the best alternative that satisfies the given condition in the question भनेको छ। 42को 56 जस्तै 72को कति हुन्छ? 42मा कति जोडेको छ? 42मा 14 जोडेको छ होइन। यही 14को यो के हो त? यसलाई रेसियोमा निकाल्यौँ भने कसरी आउँछ त्यही अनुसार गरेको छ है। जस्तो यो 14को 14ले यसलाई कतिचोटि जाने भयो? 3 चोटि गयो, यता 4 चोटि गयो हो। त्यसो हो भनेपछि अब यहाँबाट हामीले हेर्छौँ एउटैले 72लाई जाँदैन होइन। त्यसपछि यस अप्सन सी यसको राइट एन्सर हुन्छ। 96 अप्सनबाट चेक गर्दा पनि हुन्छ। 96 भयो भनेपछि यहाँ कति हुने भयो? 36 हुने भयो, डिफ्रेन्स 36 भयो, 36 दुना यता त्यहाँ एउटैले यसरी जान्छ है त, अप्सन सी हुन्छ। Choose the alternative which is closely resembles the mirror image भनेको छ, या यसको मिरर इमेज भनेको छ। बी यता हुनु पर्यो तर यता फर्केको हुनु पर्यो, किनकि दायाँ र बायाँ चेन्ज हुने यो टाइपको हुनु पर्यो, तर यो त्यो ठुलो चाहिँ तलै हुनु पर्यो। यो ए हुनसक्छ, यो बी यता फर्कियो भएन, यो पनि हुनसक्छ, यो सी यता गयो भएन। त्यसपछि यो सी उता फर्केको हुनु पर्यो, ठिक छ ठिक छ। यो र योमा के छ त फरक भन्दा यो सी यतै फर्कियो, यो बिग्रियो भनेपछि हाम्रो सी मात्रै मिल्ने देखियो। फाइन्ड the water image भनेको छ, यसको वाटर इमेज। अब यो तल फर्किएको छ त्रिभुज, माथि फर्केको हुनु पर्यो, सबैमा रहेछ हैन। यो त्रिभुज माथि फर्केको छ, यहाँ तल फर्केको हुनु पर्यो, यो मिलेन, तल फर्केको हुनु पर्यो। त्यसपछि यो चाहिँ तल छ, यहाँ माथि हुनु पर्यो, यो पनि मिलेन भनेपछि सी मिल्ने देखियो है त साथीहरू। How many triangles are there in the following figure? तल दिएको चित्रमा कतिवटा त्रिभुज रहेका छन् भनेको छ। यसलाई चाहिँ हामीले के गर्ने हो त, गन्ने हो। 1 2 3 4 5 भयो, 6 7, यो आफैमा 1 8 9 10 11 12 13 14, यो आफैमा 15 16 17 18 19, यो 20, यो 21। यहाँभन्दा बढी छैनन् साथीहरू, हेर्न सक्नुहुन्छ option D. A and B can complete work in 15 days and 10 days respectively भनेको छ। एले चाहिँ 15 दिनमा गर्न सक्छ, बीले, ए र बी छन्, एले कति दिनमा गर्छ भनेको छ, 15 दिनमा गर्छ, बीले कति दिनमा त भन्दा 10 दिनमा गर्छ। यिनीहरूको लस कति हुन्छ, त्यतिवटा काम छन् भनेर हामीले पत्ता लगाउने हो। यसको चाहिँ 30 हुन्छ होइन। यी दुइटैले भाग जाने सबैभन्दा सानो नम्बर कति हो त, 30 हो। भनेपछि यसको कार्यक्षमता कति रहेछ त भन्दा 2 रहेछ, यसको कार्यक्षमता कति रहेछ त 3 रहेछ है। बीको कार्यक्षमता 3 रहेछ। They started the work together but after 2 days, 2 दिनपछि बी ह्याड टु लिभ, बीले काम छोड्नै पर्छ र एले बाँकी काम कम्प्लिट गर्छ भने पुरा काम कम्प्लिट हुन कति दिन लाग्यो होला भनेको छ। अब यस्तो अवस्थामा यिनीहरूले कति दिन काम गरेका छन्, 2 दिन काम गरेछन्। एक दिनमा यसले 2टा गर्थ्यो, यसले 3टा गर्थ्यो गरेर टोटल 5वटा काम गर्थे एक दिनमा हैन, टोटल 5वटा काम गर्थे। तर 2 दिन काम गरेका छन् भनेपछि 5 इन्टु 2, 2 दिनमा त 10वटा काम गरे नि, एक दिनमा 5वटा गर्छन् भने 10वटा काम गरे, टोटल 30वटा काम हो। 10वटा काम गरे, अब 20वटा काम बचेको थियो। त्यो 20वटा काम चाहिँ कसले गर्यो, बीले छोडिदिन्छ अरे, एले चाहिँ एक्लै गर्छ भनेर भनेको छ। A alone complete the remaining work भनेर भनेको छ है। एले एक्लै बाँकी कामहरू गर्छ भनेको छ। ए एन्ड बी, एले 15 दिन भन्यो, बीले 10 दिन भनेको छ। बी ह्याड टु लिभ भन्यो भनेपछि ठिकै यो कुरो। अब यति 15ले भाग गर्नुपर्ने हो त यहाँ। ए कार्यक्षमताको कुरा होइन यो त, सरी, कार्यक्षमता 2 कार्यक्षमता छ यसको एक हो भनेपछि यो 20वटा काम गर्न कति दिन लाग्यो त, 10 दिन लाग्यो यसले हो, 10 दिन लाग्यो। पहिला 2 दिन काम गरेको थिएँ, अहिले 10 दिन गरेर टोटल कति दिन भयो त, 12 दिन भयो है। Option C. Complete the given series भनेको छ एइआइएम भनेको छ। यिनीहरूको प्लेस भ्यालु अर्थात् एबिसिडीमा ए 1 नम्बरमा पर्छ, यो 5 नम्बरमा पर्छ, यो 9 नम्बरमा पर्छ, यो 13 नम्बरमा पर्छ। यो कुरा चाहिँ थाहा पाउनु पर्यो होइन, थाहा पाउनै पर्ने कुराहरू हुन्, नर्मल कुरा। अब यसरी बढेको छ कि यहाँ डिफ्रेन्ट कति छ, 4 छ। यहाँ पनि डिफ्रेन्ट कति छ, 5बाट 9, 4कै डिफ्रेन्टमा गएको छ। यो 9बाट 13, 10 11 12 13, 4कै डिफ्रेन्ट गएको छ। अब पनि कति हुनु पर्यो, 4कै डिफ्रेन्ट हुनु पर्यो। 13बाट 4 जोड्दा कति भयो, 14 15 16 17 हुने भयो। 17मा के पर्छ त साथीहरू भन्दा प्लेस भ्यालु 17 के को हो त भन्दा क्यू है। Place value of Q is 17। So option A हाम्रो राइट एन्सर हुन्छ। मिना उमेरमा सुना र रमाभन्दा जेठी छिन् अरे हैन। अन्जु सुनाभन्दा जेठी तर सीताभन्दा कान्छी छन्, मिना सीताभन्दा जेठी छन्। सबैभन्दा जेठी को हुन् भनेको सबैभन्दा जेठी। अब मिना उमेरमा सुना र रमाभन्दा जेठी छिन् भनेपछि सुना र रमा मिनाभन्दा जेठी हुन सक्छिन् त? सक्दिनन्। अप्सनलाई आउट गरेर हेरौँ है त। पहिला मिलेन भनेपछि हामीले फेरि अर्को ट्रिक पनि लगाउँछौँ, नत्र यसरी नै मिलिहाल्ला होइन। अन्जु सुनाभन्दा जेठी छिन् भनेपछि सुना त सबभन्दा जेठी हुन सक्दिनन्, तर सीताभन्दा कान्छी छिन्। सीताभन्दा कान्छी अन्जु छिन् भनेपछि अन्जु सबैभन्दा जेठी पनि हुन सक्दिनन्। मिना सीताभन्दा जेठी छिन्, मिना सीताभन्दा जेठी छिन् भने सीता पनि त हुन सक्दैनन्। अब त राइट एन्सर बच्यो के त भन्दा अप्सन डी। यहाँ दिएका अप्सनमध्ये एउटा त मिल्छ नै, नत्र अब तपाईँले कसरी लेखेर गर्न पनि सक्नुहुन्छ भन्दा मिना सीताभन्दा जेठी छिन् भनेपछि मिनालाई अलि ठुलो लेख्ने, सीतालाई त्यहाँभन्दा अलि सानो लेख्ने हो। त्यसपछि उमेर त्यो अर्को सीता कहाँ जोडिएकी छिन्, सीताभन्दा कान्छी छिन् भनेको छ। अन्जु सुनाभन्दा जेठी, तर अन्जु अझ सानी, अन्जु सुनाभन्दा जेठी भनेपछि सुना अझ सानी, यसरी जान्छ के है। त्यसरी लेख्दा पनि हुन्छ। इन्ट्रोडक्सन डक्टिङ होला, introducing a man to her husband, a man said होइन, आफ्नो हस्बेन्डलाई चाहिँ इन्ट्रोडक्ट भन्दै इन्ट्रोडक्ट गर्दै होइन, चिनाउँदै चाहिँ के भने त एउटी महिलाले भन्दा his brother father is only son of my grandfather, उसको दाईको बुवा चाहिँ मेरो हजुरआमाको एउटै छोरो हो। मेरो हजुरआमाको एउटै छोरो भनेपछि के हुन्छ त, ऊ बुवा हुन्छ त्यो केटीको होइन। अनि his brother father भनेको छ, उसको ब्रोदर भन्नु र ऊ भन्नु एउटै यो उस होइन त, त्यही हो। भनेपछि यसमा के हुने भयो त भन्दा कुरो चाहिँ his brother father is only son of my grandfather भनेपछि उसको बुवा र यो केटीको बुवा त एउटै रहेछ भन्ने बुझियो होइन। एउटै भनेको छ नि त, यो हजुरआमाको एउटै छोरो भनिसकेपछि त त्यो एउटा छोरो भनेको मतलब बुवा नै हो। र यसको दाईको बुवा भन्नु पनि र यसको बुवा भन्नु पनि एउटै हो भनेपछि तिनीहरू दाजु र बहिनी रहेछन्। अब के भनेको छ, त्यो रिलेटेड टु this man भनेको छ, त्यो दाई ऊ भन्नेवाला जुन छ त्यो भनेको चाहिँ त्यसले चाहिँ यसलाई के भन्ने भयो त, त्यो रिलेटेड टु म्यान भनेको छ, म्यानले चाहिँ के भन्छ त भन्दा चाहिँ सिस्टर भन्ने भयो है। आँखाको चस्मा भए चाहिँ तलका मध्ये कुन जोडा मिल्छ भनेको छ। आँखामा चस्मा लगाए जस्तै खुट्टामा चप्पल लगाइन्छ है। टोपीमा टाउको लगाइन्न, सुरुवालमा खुट्टा पनि लगाइन्न, मोजामा जुत्ता त मिल्ला, तर नर्मल्ली यो त शरीरको अङ्गको कुरा गरेको थियो नि त होइन। अब त यहाँ फेरि आँखामा लिपि के अरे गाजल लगाएर चस्मा नि त लाउन सकियो होइन लेडिजले, फेरि गाजलमा चस्मा भन्ने भएन, त्यो तरिकाले पनि हेर्नु पर्यो है। प्रोग्राम फिगर भनेको छ यस्तो छ, त्यसपछि एन्सर फिगर यसरी दिएको छ। यो सानोलाई बिचमा ल्याएर ठुलो गराएको छ, यो सानोलाई बिचमा ल्याएर ठुलो गराएको सी छ, त्यति त हो होइन। ए यसको हेर्ने होइन नि त, हामीले यसको हेर्ने है, भन्नुको मतलब यो र यो होइन छ, यी दुईटा मध्ये एउटा हुने रहेछ। त्यसपछि यो तलको प्लसलाई यहाँ माथि लगिदिएको छ है, भनेपछि यो त्रिभुजलाई यहाँ माथि लग्नु पर्यो, अप्सन ए होला जस्तो लाग्यो है त, ए नै हो है त यसको राइट एन्सर। प्रश्नवाचक चिन्हको ठाउँमा कुन विकल्प उपयुक्त हुन्छ भनेर भनेको छ। यो कसरी गएको छ भन्दा 9 दुना यो 2 9 18 होइन, 9 8 72, 8 5 40, 5 दुना 10 है त, यसरी गएको छ। So option A. तलको भेन चित्रमा दिएका मध्ये कुनले प्रतिनिधित्व गर्छ हुन्छ, which of the following alternative correctly represent the Venn diagram भनेको छ। अब हिसाब विज्ञान सामाजिक हुँदैन, यो पृथ्वी हुन्छ, यो पृथ्वीभित्र पहाड र के हुन्छ त जङ्गल, दुईटा कुरा हुन्छ। कोही पहाडमा जङ्गल, जङ्गलमा पहाड पनि हुनसक्छ। सो अप्सन बी हुन्छ है त। यहाँ चाहिँ दुईवटा भनाइहरू दिएको छ, त्यसको कारण दिएको छ, त्यो चाहिँ हामीले एनालाइज गर्नुपर्नेछ है। अब यहाँ भनाइ के दिएको छ, एसर्सन ए एउटा भनाइ के दिएको छ, black cloth are more suitable to wear in winter season होइन। कालो कपडा चाहिँ चिसो मौसममा लगाउन उपयुक्त हुन्छ, किनकि कालो कपडा चाहिँ त्यसको रिफ्लेक्टर हो होइन, त्यो प्रतिबिम्बित गरेर फर्काइदिन्छ, तापलाई फर्काउँछ भनेको छ। कालो कपडाले त तापलाई सोस्छ, त्यो भएर पो कालो कपडा चिसोमा लगाउन उपयुक्त हुने हो। त्यो हुनाले यो भनाइ गलत छ, यो मात्रै भनाइ ठिक छ, अप्सन सी हुन्छ है त। अब पहाडसँग के हुनैपर्छ सधैँ भन्दा चाहिँ चट्टान चाहिँ हुनैपर्छ कि चट्टान बिनाको पहाड हुन्छ त, त्यत्तिकै त थुपारेर हुँदैन। तल दिएको रिजनिङ प्रोसेस पुरा गर्नुहोस् भनेको छ। सूर्य एउटा तारा हो जसको आफ्नै प्रकाश हुन्छ। पहिलो प्रस्ताव के छ त यहाँ भन्दा डग स्टार पनि एउटा तारा हो, यसको पनि आफ्नै प्रकाश हुन्छ। यसको मतलब ताराको आफ्नै प्रकाश हुँदो रहेछ। प्रकाश भएका सबै तारा हुन् भनेको छैन, ताराको चाहिँ प्रकाश हुन्छ, केही ताराको मात्रै होइन, सबै ताराको चाहिँ आफ्नै प्रकाश हुन्छ नै, ताराको आफ्नो प्रकाश हुँदैन भन्ने त जिरो लजिक भयो हैन। Select the correct mirror image भनेको चाहिँ मैले मिरर इमेज भनेको रहेछ, एम र एनमा ऐना राखियो भने भनेको छ है साथीहरू। यसरी यहाँ ऐना राखियो भने पछाडि चाहिँ यो चुच्चो उता फर्किएको हुनु पर्यो, जस्तो यो नमिल्ने भयो हैन, यो त्रिभुज पनि उतै फर्केको हुनु पर्यो, यो पनि नमिल्ने भयो। त्यसपछि यो अलि बुझिएन है, यो हल्का नबुझिने भयो, के गर्ने यसलाई, यो हल्का बुझिएन चाहिँ यसलाई हल्का जुम गरेर हेर्दा चाहिँ तपाईँको बुझिन्छ होला है साथीहरू। यो चाहिँ हल्का यो उधोतिर चाहिँ बढी आएको छ, तलतिर चाहिँ बढी आएको यसमा छ, सो बी हुने हो, बुझिएको छैन साथीहरू, हल्का त्यसमा मिलाएर हेर्नु पर्यो है चस्मा लगाएर। Select the figure that can replace the question mark भनेको छ। यो चाहिँ कसरी गइरहेछ भने यो पी यहाँबाट यहाँ आयो है, त्यसपछि यहाँबाट फेरि यहाँ गयो, त्यसपछि यहाँबाट चाहिँ यहाँ आएको थियो, यहाँबाट यहाँ गएर यहीँ अड्किएको छ। यसरी नै जाने हो भने यो हामीलाई अब यहाँ कुन आउँछ भनेको छ, यो यहाँबाट तल जाने भयो, यो टी यहाँबाट यहाँ गएर अड्किनुपर्छ भनेपछि टी बिचमा चाहिँ हुनुपर्छ। एकचोटि यसलाई फेरि हेर्नु होला है साथीहरू, अप्सन डी हुन्छ। यसरी घुम्दै गइरहेको चित्रहरू। Find one that in which option has embedded भन्यो है। यसमा चाहिँ यो चित्र कहाँ छ भनेको छ, यो चित्र चाहिँ तपाईँले हेर्नुभयो भने यहाँ भेटिन्छ है त। सरी, यस्तो होइन, यो होला हैन। ओके, यसरी बसेको छ अप्सन बी यसको राइट एन्सर। ओके साथीहरू, जेमा सहभागी हुन भाइबर गर्नुहोला। See you again with next video. Bye.